भुन्टी भाग 323 मा भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भेट्नको लागि टोक्लेको घरमा गइरहेका हुन्छन्। पक्कै पनि यो भुन्टी टोक्ले दाजुकै घरमा बसिरहेकी छिन् होला, म त्यहीँ भेटेर मुद्दा फिर्ता गर्न लगाउँछु भनेर भूपेन्द्रले आफू अपाङ्ग र अशक्त अवस्थामा हुँदाहुँदै पनि घरबाट निस्केर बैशाखी टेक्दै लरबरिँदै हिँडिरहेका हुन्छन्। भुन्टीलाई भेट्नको लागि भए पनि जबरजस्ती हिँडेर गइरहेका हुन्छन्। त्यही क्रममा भुन्टी पनि उता म्याडमको सानी आमाले भुन्टीलाई फलफुलहरू किन्नको लागि पसल पठाएकी थिइन् र त्यसपछि भुन्टीले पनि फलफुल किनेर दोकानबाट बाहिर निस्किने क्रममा भूपेन्द्रलाई बैशाखी टेकेर हिँडिरहेको देखिसकेपछि भुन्टीले भूपेन्द्रलाई पछ्याउँदै हिँडिरहेकी हुन्छिन्। आखिर भूपेन्द्र किन यस्तो अवस्थामा हिँडिरहेका छन् त र किन यसरी एक्लै हिँडिरहेका छन्, यस्तो खुट्टा दुख्ने मान्छे, यस्तो बिरामी मान्छे भनेर भुन्टीले पछाडिबाट च्याउँदै हिँडिरहेकी हुन्छिन्। भूपेन्द्र भने लरबरिँदै हिँडिरहेका थिए। त्यही क्रममा मोटरसाइकलमा ठोकिएर लड्न पुगेपछि भुन्टीले आफ्नो सरसामानको ख्याल वास्ता नगरिकन सरसामान फलफुलहरू फालेर भए पनि आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि त्यहीँ पुगेर आफ्नो श्रीमान भूपेन्द्रलाई उठाइरहेकी हुन्छिन् र त्यसपछि यस्तो अवस्थामा किन एक्लै हिँडिराख्नु भएको, तपाईँको गर्लफ्रेन्ड छँदै थियो त गर्लफ्रेन्डलाई लिएर हिँड्नु पर्दैन भनेर भनिरहेकी हुन्छिन्। भूपेन्द्रले मनमा सोचिरहेका हुन्छन्, अझ पनि म प्रतिको माया छँदै रहेछ भुन्टीले मलाई अहिले फेरि अर्कै तरिकाले मलाई माया गरिराखेर माया र मायाको बोली वचन प्रेमको भावनाले मलाई बोलाइरहेकी छिन् भनेर सोचिरहेका हुन्छन् भने भुन्टीले म तपाईँलाई घरमा पुर्याइदिन्छु हिँड्नुहोस् भनेर भनिरहेकी हुन्छिन्। उता भूपेन्द्रको बैशाखी भने बाङ्गिएर भुन्टीले सोझ्याएर राम्रोसँग टेक्नको लागि भूपेन्द्रलाई दिएका हुन्छन्। त्यही क्रममा भुन्टी र भूपेन्द्र डिस्कस परिरहेकै बेलामा उता भूपेन्द्रको व्यापार बिजनेस पार्टनर आएर तैँले मलाई व्यापार बिजनेसबाट हटाएर तैँले एकल अधिकार जमाउन खोजिरहेको थियो होइन, मलाई व्यापार बिजनेसबाट हटाइदियो होइन र तैँले अहिले यो अवस्था भोगिरहेका छौ, तिम्रो बोली मात्रै भाँसिएको छ, अझ तिम्रो बोली नआउने बनाइदिन्छु भन्दै भनिरहेका हुन्छन् भने दुईजना बीच भनाभन भइरहेको बेलामा उता भुवन पनि आइपुगेपछि तिमीहरू किन यहाँ झैझगडा गरिरहेको, बाटोमा किन डिस्कस परिरहेको भनेर भनिरहेका हुन्छन्। तपाईँको भाइलाई राम्रोसँग सम्झाइदिनुहोस् र तपाईँको भाइले बिजनेस व्यापारमा बाट मलाई हटाएर एकल अधिकार गरिरहेको थियो र मलाई जबरजस्ती व्यापार बिजनेसबाट मलाई हटाइदिएपछि मलाई उसँग मलाई अलिकति दुश्मनी भइरहेको छ भनेर भनिरहेका हुन्छन् भने किन यसरी तिमीहरू दुईजना बीच दुश्मनी गरिरहेका छौ भनेर भुवनले सम्झाइरहेका हुन्छन् र भूपेन्द्रसँग बिजनेस पार्टनर साथी भुवनको आफ्नै साथी भएकोले दुवैजनालाई राम्रोसँग सम्झाएर त्यहाँबाट भूपेन्द्रलाई घरमा लिएर जाने कोसिस गरिरहेका हुन्छन्। हेर भूपेन्द्र, अब भुन्टीलाई पनि भुन्टीले जे जस्तो अधिकार मागेकी छिन् र उसले पाउने अधिकार जग्गा जमिन सम्पत्ति तिमीले दिनै पर्छ भनेर भनिसकेपछि म दिनै सक्दिनँ दाजु, तपाईँले मुद्दा फिर्ता गर्न लगाउनुहोस्। भुन्टीलाई मैले भनेको मुद्दा फिर्ता गर भनेको, तर मुद्दा फिर्ता गर्ने उसको मनमा केही पनि सोच छैन भुन्टीको, तपाईँले भन्दाखेरि मान्छे भनेर भनिरहेका हुन्छन्। तर भुवनले भने तिमीले दिनै पर्छ, उसले यति दुःख कष्ट गरेर बसेकी थिइन् घरमा, उसले पाउने अधिकार तिमीले दिनै पर्छ भनिसकेपछि भूपेन्द्र अझ रिसाइरहेका हुन्छन् भने अब भूपेन्द्रले भुन्टीलाई के गर्छन् होला त, डिभोर्स दिने चाहना भूपेन्द्रको थियो र उता जेरी पनि घरमै आएर बसिरहेकी छिन् भूपेन्द्रको गर्लफ्रेन्ड र आखिर भुन्टी हुँदाहुँदै जेरी घरमा आएर भूपेन्द्रलाई स्याहार सुसार गर्ने बहानामा भूपेन्द्रसँग बिहे गर्ने सोच विचार गरिरहेकी जेरीलाई अब भूपेन्द्रले अँगाल्छन् कि भुन्टीलाई अँगाल्छन् कि भुन्टीसँगै बस्ने मन त भूपेन्द्रको पनि छ, तर भुन्टीले पनि भूपेन्द्रलाई छोड्ने मनै छैन, तर आफ्नो मितिनी र दाजुको दबावले मात्रै भुन्टीले डिभोर्स दिने मनमा सोच गरिरहेकी छिन्। र उता मास्टरले पनि भूपेन्द्र र भुन्टी बीच कुराकानी भइरहेको सबै कुराहरू हेरिरहेका हुन्छन्। अब मैले पनि भुन्टीसँग अब भूपेन्द्र र भुन्टीको डिभोर्स भएपछि मैले भुन्टीसँग बिहे गर्ने र भुन्टीलाई सुखका साथ र राख्ने विचार गरेको थिएँ, तर अब त्यो मेरो योजना र सपना अधुरो रहने भयो भन्दै त्यहाँबाट अब यहाँ म उभिएर र उनीहरूको उनीहरूले नदेखिकन नै यहाँबाट हिँड्नुपर्छ भनेर सोचिसकेपछि त्यहाँबाट मास्टर भने आफ्नै बाटोतर्फ लाग्छन् भने उता टोक्लेले आफ्नो बहिनीलाई त्यहाँबाट लिएर जान्छन् र भूपेन्द्र र टोक्ले बिच हानाहान हुन्छ। एक एक थप्पड हानाहान भएपछि टोक्लेले आफ्नो बहिनीलाई लिएर जान्छन्। यस्तो पापी अपराधीलाई किन यसरी भेट्छौ र यसरी माया गरिरहेकी छेउ भुन्टी भनेर लिएर जान्छन्। अब त्यहाँबाट लिएर गइसकिसकेपछि भुन्टी र टोक्ले भने आफ्नो म्याडम अब अमेरिकाबाट आउने भइसकिसकेपछि म्याडमको सानीमाले एयरपोर्टमा दुवैजनालाई कारमा बसाएर लिएर जान्छन्। त्यसपछि टोक्ले भने खुसी भइरहेका हुन्छन्। पहिलोपल्ट कारमा चढेको अनुभव कति मजा आउँदो रहेछ, अब त यसरी कारमा दिनदिनै चढ्नु पाइन्छ भनेर टोक्ले भने खुसी भइरहेका हुन्छन्। हेर बहिनी, अब तिमी र म त सुख र सुखका साथ अब यो घरमा हामी काम गर्न पायौँ र हामीले राम्रो तलब पनि पाउनेछौँ भनेर खुसी भइरहेका हुन्छन् टोक्ले। र म्याडम एयरपोर्टमा झरिसकेपछि म्याडमलाई भेटिसकेपछि सबै खुसी साथ आफ्नो माया साटासाट गरिरहेका हुन्छन् भने अब आउने एपिसोडमा भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिएर के सम्पत्ति दिन्छन् होला त? र भुन्टीले पनि अब भूपेन्द्रलाई डिभोर्स नदिने सोच विचार गरेकी छिन्, तर अरूको दबावका कारण भुन्टीले डिभोर्स दिनु या नदिनु भन्ने दोधारमा परिरहेकी भुन्टीले अब के गर्छिन् होला त? पक्कै पनि त्यो निर्णय र भुन्टीको निर्णय र भुन्टीले अब डिभोर्स दिन्छ या दिँदैन भन्ने अब अर्को एपिसोडमा पक्कै पनि हामी हेर्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।